भतिजको नाम पनि लगाऊ है फेरि भतिज।
अब यसको चाहिँ यो चाहिँ हाम्रो भतिजलाई धेरै धेरै धन्यवाद। भतिजले एक कार्टन पठाइदिएको थियो यो सुँगुरको खुट्टा भनौँ न, खुट्टाको उसको नली हड्डी, यसको चाहिँ मासी खानुको लागि। देखाउ त कस्तो छ। ए मासी टन्न छ हो। यो चाहिँ ठ्याक्कै काटेर धोएर एकदम सफा छ। ठ्याक्कै अब यता पानीमा हाल्दैछ हो। यसलाई चाहिँ ठ्याक्कै उमालेर चाहिँ यसको चाहिँ हेरौँ। अब नेपालमा त अब कति खाइएको थियो, भैँसीको चाहिँ खाएको थियौँ, सुँगुरको चाहिँ खाएको थियौँ न। अब यसको हेरौँ कस्तो हुँदो रहेछ, कतिको हुन्छ हुँदैन हेरौँ। मासी सुर्लुप सुर्लुप गरेर निस्किन्छ कि निस्किँदैन है। भर्खर बसाएको, अब उमाल्नु बाँकी छ यसलाई। ठ्याक्कै पानीमा चाहिँ उमालेको उमालेकै गरे है, कस्तो हुन्छ होइन। लगाइदियो, के के लाउने कुरा हो।
ल।
लु खा त, लु खा त। अब हड्डीको सुप, नुन पनि हाल्यो केटीले। हड्डीको सुप
ठ्याक्कै 1 घन्टा भयो। अब चाहिँ उनीहरूलाई लगाइदिउँ। कागती, प्याज, खुर्सानी, मुनि चाहिँ लसुन र अदुवा। गाल्नुपर्छ फेरि। रङ खुर्सानी अहिले लगाइदिनु कि।
लगाउ न नि। फाइनली हाम्रो सुप पनि रेडी भइसक्यो। अब हड्डीको अनि अब चाहिँ
3 घन्टा पकायो।
3 घन्टा कुकरमा हुनु भने छिटो हुने थियो, धेरै भएकोले गर्दाखेरि कुकरमा आँट्दैन, त्यो भएर गहिरो भाँडामा पकाउने भएको, टाइम लाग्यो तर ठिकै छ, हतार छैन
यति पानी थियो सुक्यो, अनि अलिकति फेरि थपेको अघि।
अहिले। ल हाम्रो यो मासु पनि अब रेडी भयो, सुप खाने मासु हड्डी। धेरै धेरै धन्यवाद फेरि भतिसलाई, वान मोर टाइम भतिसले पठाइदिएकोमा। दामी भएको छ भतिसी। अब यसलाई खानुपर्छ है भतिस अब।
दही लाउनु। मिठो न मिठो छ जस्तो छ।
ल है ल, खाऊ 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 केटाकेटी हो।
आजदेखि डाइटिङ गर्नु पर्यो भने खतम भयो नि। भोलिदेखि आज बेलुकादेखि भात छोड्नु भनेको।
डाइटिङ।
यस्तो अर्को देशी कताबाट भात छोड्नु?
अथा।
खै उ त्यो ल्याउ ल्याउ, त्यो थाल।
आउँदैछ कि र तातो भएर मुखमा।
खाँदैनस् ओइ? हँ?
कसलाई कोटाउनु?
सिन्का ल्याउनु नि सिन्का।
ए पनि ल्याउनु नि, अलिअलि खोदाल्नु पर्ने रहेछ कि।
अनि चपस्टिकले बोन खान्छ, थाहा छ?
यहाँ र यहाँ पारेर काट्नु भन्दै थियो भतिजले।
कहाँ? यहाँ काट्नु भएको।
यता र यता पारेर अनि यसलाई चाहिँ बिचमा पाऱ्यो भने चाहिँ मजाले निस्किन्छ।
यो चाहिँ यस्तै लिएको कि काटेर ए यस्तै लिएको रहेछ नि।
काटेको नि यहाँ।
यहाँ काट्नुभएको? केले काट्नुभयो?
हेक्सो काटिन्छ, काट्नु त मजाले।
मिस्का
अनि ओइ।
मिठो
यहाँ के अरे अचार चाहिँ बेच्ने बेला भएछ, चाहिएमा सम्पर्क गर्नु होला भन्दै मासुको अचार।
बे।
टर्किला कुखुरा भन्दै
काममा कहिले कता ठग्नु पनि जाने।
दामी भएछ, मिठो। ए
मुखबाङ खाएँ ल,
खाइला अरे।
खाए ल साँच्ची त खाए ल।
ए
तपाईँहरूले खानुभयो खानु भएन, मैले त खानु आँटेँ, खाएँ ल।
गाइसो।
गाइस।
एउटा चाहिँ अहिले।